हामी सबैको पार्टीको एउटा के छ भनेदेखिलाई यो संविधानको कार्यान्वयन उत्तिकै जरुरी छ र मधेसी जनताको के अरे त्यो मधेसी भावना, जनताको भावना अनुसार संविधानको संशोधन पनि आवश्यक छ। त्यसैले चाहिँ नि अहिले दोस्रो चरणको स्थानीय तहको निर्वाचन भन्दा अगाडि नसकिने स्थिति देखिएको छैन मैले। त्यस पछाडि यो संविधान संशोधन गरेर मधेसी जनताको भावना पनि कदम गरेर हामी अगाडि बढौँ र साथसाथै म मधेसका दलहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु भनेदेखिलाई कहिलेकाहीँ हामीले चाहँदा चाहँदा पनि संविधान संशोधन हुन सकेन, तर म विश्वास दिलाउन चाहन्छु भोलिका दिनमा हामी संविधान संशोधन गरेर छोड्नेछौँ। मलाई विश्वास छ विपक्षी दलले पनि सहयोग गर्नेछ। त्यस कारण चाहिँ उहाँहरू पनि अहिलेको चुनावमा भाग लिएर चाहिँ नि 14 गतेको चुनावमा भाग लिएर चाहिँ एउटा किनभनेदेखि भाग लिएर अगाडि बढ्नुहोस्, भाग लिएर यो चुनाव निर्वाचनलाई सहयोग गर्नुहोस्, सफल पार्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। किनभने यो चाहिँ नि यो संशोधन पास हुन सक्ने अवस्था भएन, फेल गराउनु पनि उचित भएन। त्यस कारण चाहिँ पास हुने अवस्था भएन, फेल गराउनु उचित हुँदैन। त्यस कारण चाहिँ पास गराउनलाई पनि भोलिका दिनमा लागेर हामी पास गराउन सक्दछौँ। र मलाई विश्वास दिलाउन के चाहन्छु भनेदेखिलाई मधेस केन्द्रित दलहरूलाई पनि साथीहरूलाई के चाहन्छु, हामी पास गराएरै छोड्नेछौँ यो चाहिँ नि दोस्रो चरणको चुनाव पछाडि। त्यस कारण चाहिँ उहाँहरूले पनि अहिले चुनाव भाग लिनुहोस् भन्ने हार्दिक अनुरोध चाहन्छु।